गाइस हेर्नुहोस् त, हाम्रा मन्दिरका पण्डितजी, नमस्कार भन्नुहोस्। ओ हेलो, नमस्ते एभ्रिवान। सो सबैलाई स्वागत छ आजको यस नयाँ ब्लगमा। आज चाहिँ साउनको I think 4 गते हो। आज चाहिँ सोमबार। अनि अहिले चाहिँ म जिम गइरहेको छु। अनि आज चाहिँ हाम्रो मायाको व्रत छ अनि मेरो पनि साथै व्रत छ। त्यस कारणले गर्दाखेरि हामी पछि मन्दिर जाने। अहिले पानी अलि जोरसँग परिरहेको छ साथीहरू। यस ब्लगमा सबैजना हेरिदिनु होला, मन पराइदिनु होला हाम्रो यो ब्लगलाई है। ल गाइस हेर्नुहोस् त, हाम्रा मन्दिरका पण्डितजी, नमस्कार भन्नुहोस्। ओ हेर्नुहोस् गाइस, यतापट्टि चाहिँ माया पूजा गरिरहेछन् अनि यतापट्टि म सामान समातेर बसेको छु। यो चाहिँ हाम्रो शिवजी मन्दिर, यता चाहिँ शिवजीको मन्दिर, यता बाहिर चाहिँ ठिक्क नन्दीजी। हेर्नुहोस् त, मायाले अब नन्दीजीलाई माग्नुभयो केही, अनि यसरी मागिन्छ कानमा। यता हेर्नुहोस्, यो साइडमा चाहिँ हनुमानजीको मन्दिर, हनुमानजीको मूर्तिमा पूजा गरिरहेछन् सबै। आइमाईहरू चाहिँ आज सबै व्रत बस्नुभयो होला, सोमबारको तिजको व्रत। हेर्नुहोस् यता उतातिर चाहिँ मन्दिरको काम चालु छ, काम भइरहेछ। आज चाहिँ बिहानबाट धेरै बारिस पानी परिरहेछ गाइस, त्यही कारणले गर्दाखेरि धेरैजनाहरू मन्दिर आउनु भएको छैन। यतापट्टि हेर्नुहोस्, यतापट्टि बाबाजीहरू गफगाफ गरिराख्नु भएको छ। गाइस आज माया चाहिँ कति राम्ररी देखिनु भएको छ हेर्नुहोस्। आज मायाले तर मैले भनेन गाइस, यो भिडियो देखेपछि सरी माया अलि ढिलो भयो, तर भिडियोमा आयो। के भयो माया? हेर्नुहोस् पूजा गर्ने तरिका, यो तरिका चाहिँ युवाहरूले सिक्ने तरिका। हेर्नुहोस् कसरी पूजा गरिन्छ, यो जेनजी भाइ बहिनीहरूले सिक्ने, हेर्ने कसरी सिक्ने हेर्नुहोस्, के के समात्ने, के के ल्याउनुपर्छ हेर्नुहोस्। यहाँ हेर्नुहोस् शिवजीका ठुला भक्तको यहाँ कुकुरजी पनि आउनु भएको छ दर्शन गर्नको लागि। गाइस यतापट्टि माताजीको मन्दिर छ, यतापट्टि माताजीको मन्दिरमा पूजा गर्न जाँदैछन् सबै फिमेलहरू, लेडिजहरू। र साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ भित्र माताजी विराजमान हुनुहुन्छ। अनि भित्रबाट माताजीको पूजा गरेर सबै माताजीहरू निस्किँदै हुनुहुन्छ। पानीले भिज्नु भएको छ, पानी परिरहेछ, त्यही पनि आउनु भएको छ। यो कस्तो राम्रो श्रद्धा हो, यस्तो हुनुपर्छ आफ्नो धर्मप्रति, आफ्नो संस्कृतिप्रति, होइन गाइस? तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। हेर्नुहोस् गाइस बाटो कस्तो छ, त्यही पनि आइरहेछन्। न तपाईँलाई पनि भगवान्को आशीर्वाद मिलोस्, शिवजीले फलोस् फुलोस् सबैको। कस्तो राम्रो। हेर्नुहोस् यतातिर शिला बनाएको छ गाइस। यो शिलामा गणेशजी सँगै हनुमानजी, कृष्ण भगवान, सबै भगवान माताजीको सबैको बनाएको शिला हो। अब यसको बारेमा चाहिँ मलाई खास गरी ज्ञान चाहिँ छैन गाइस, त्यही पनि सानोतिनो।
उता राख्नु न।
के नआउनु भयो? ल म लगाइदिन्छु त अब तिम्रो। ल मेरो श्रीमतीले बसेको उपवास पुरा भइजाऊ, महादेवजीले आशीर्वाद दिउन्, हमेसा खुसी रहोस्, यसै हाँसो रहोस्। हेर्नुहोस् नेपाली संस्कृति, भाग्यमानी ठुली हुनु, आयुष्मान भव। म जस्तो श्रीमान पाउनु तिमीले अझै अर्को जुनीमा पनि।
सुन्नुभयो?
यो चाहिँ यतातिरको यो मन्दिरभित्र छिर्नेको भिड हो गाइस।
हेर्नुहोस्, अहिले पानी बन्द भएर यो अहिले चाहिँ के गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ, मन्दिरमा पनि मलाई सामान बोकाइन्छ गाइस। मसँग यस्तो दुर्व्यवहार, तर म खुसी छु। म एकदम धेरै भाग्यमानी हुँ, मलाई यति राम्रो श्रीमती पाएछ गाइस। म यो ल। ल साथीहरू, अब चाहिँ हामी मन्दिरमा पूजा गरेर म अनि मेरी श्रीमती माया हामी निस्क्यौँ। अब निस्केर सबैभन्दा पहिला त हामी हिँड्दै अगाडिसम्म जाने हो। त्यसपछि गएर हामी यता हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो मन्दिरको बाहिरको भ्यू हो। ल हेर्नुहोस्, अहिलेको यो यतापट्टि चाहिँ केलाको सबै सिस्टम छ। यतापट्टि पनि हेर्नुहोस्, यो हेर्नुहोस् गाइस, यो हेर्नुहोस् यहाँको भ्यू। ल उतापट्टि भाइले चिनिहाल्यो। ल भाइ भनिदेऊ, केही भनिदेऊ।
दाजु भन्नु दाइको बारेमा।
ल केही भन्ने भन्ने जस्तो लागेको थियो, तर भन्नु भएन गाइस।
लाज लाग्यो दाइको।
ल साथीहरू, अब म चाहिँ जिम जान्छु अनि माया चाहिँ घर गइरहेछन्। म चाहिँ आज मेरो जिम जाने टाइम लाग्ने हो मलाई वर्कआउट गर्न। अनि त्यसपछि चाहिँ तिमी घर जानु, म जिम जान्छु गाइस। आज चाहिँ हामी दुइटाको व्रत छ, त्यही पनि म जिम गर्ने हो, जिम छोड्ने होइन गाइस। अहिले चाहिँ हामी अटोमा गइरहेको छु। धन्यवाद। यदि मेरो यो ब्लगमा केही नराम्रो लागेको छ भने सरी, केही राम्रो लागेको छ भने कमेन्ट गरिदिनु होला, के कुरा राम्रो लाग्यो। यदि अझै मेरो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोमा लाइक कमेन्ट गरेर जानु होला। धन्यवाद, thank you guys, love you, Mahadev bless you.